राहदानी वितरण नयाँ प्रणालीबाट गर्ने तयारी, सेवा 3 हप्तासम्म अवरुद्ध हुन सक्ने राहदानी विभागको भनाई। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन ओलीको निधन, पशुपतिमा अन्त्येष्टि गरिँदै। अमेरिकाद्वारा रुसी तेल खरिद गर्न अस्थायी अनुमति, इरानसँगको युद्धका कारण विश्वभर तेल आपूर्तिमा अवरोध। र महिला राष्ट्रिय लीग फुटबलको तालिका सार्वजनिक, उद्घाटन खेलमा एनआरटी र संकटाबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान गट्ठाघर स्थित कोरियन अस्पतालमा निधन भएको हो। केही समय यता अस्वस्थ रहेका मोहन प्रसाद ओलीको उपचारका क्रममा बिहान 3 बजेतिर निधन भएको परिवारले जनाएको छ। उहाँको अहिले केही बेरपछि पशुपति आर्यघाटमा दाह संस्कार गरिने ओलीको सचिवालयले जनाएको छ। स्वर्गीय मोहन प्रसाद ओलीका 2 छोरा र 3 छोरी छन्।
राहदानी विभागले राहदानी वितरण सेवा 1 देखि 3 हप्तासम्म अवरुद्ध हुन सक्ने बताएको छ। राहदानी सम्बन्धी नयाँ प्रणालीमा जाँदा अन्तरिम अवस्थामा यसको वितरणको काम प्रभावित हुने विभागले जानकारी दिएको हो। विभागले भनेको छ, अन्तरिम अवस्थामा प्रणाली स्थिरीकरण नभएसम्म जिल्ला इलाका प्रशासन तथा विदेशस्थित नेपाली नियोगबाट प्रदान गरिने राहदानी सेवा 1 देखि 3 हप्तासम्म र विभागबाट प्रदान गरिने राहदानी सेवा करिब 1 हप्तासम्म बन्द हुन सक्नेछ। राहदानी विभागले 2083 असोजभित्रमा राहदानी आवश्यक पर्न सक्ने सेवाग्राहीले अन्तरिम अवस्था सुरु हुनु अघि नै नियमानुसार सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय वा विदेशस्थित नेपाली नियोग वा राहदानी विभागबाट राहदानी सेवा लिन आग्रह गरेको छ।
दलहरू आफ्नो भागमा परेका समानुपातिक सांसद छान्ने तयारीमा जुटेका छन्। निर्वाचन आयोगले समानुपातिक सांसदको नामावली पेश गर्न भोलिसम्मको समय सीमा दिएसँगै 6 दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। थ्रेसहोल्ड पार गरेका रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले समानुपातिक सांसद पाएका छन्। आयोगले समानुपातिकतर्फ 110 सीटको बाँडफाँड गरेर निर्वाचित हुने उम्मेद्वारको नाम छनौट गर्न दलहरूलाई भोलिसम्मको समय सीमा दिएर हिजो पत्राचार गरेको थियो। सीट बाँडफाँडमा रासोपाले 57, कंग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सीट पाएका छन्। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ 1,12,80,617 मत खसेकामा 1,08,35,025 मत सदर भएको छ। रासोपाले सदर मतको 47.84% मत पाएको छ। रासोपापछि दोस्रोमा रहेको कंग्रेसले 17,59,172 अर्थात् कुल सदर मतको 16.23% मत ल्याएको छ। उसले 20 सीट पाएको छ। प्रत्यक्षतर्फ 18 सीट जितेको कंग्रेस 38 सीट सहित प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल बनेको छ। तेस्रो स्थानमा एमाले 14,55,885 अर्थात् 13.43% मत ल्याएर समानुपातिकबाट 16 सीट पाएको छ। प्रत्यक्षमा 9 सीट जितेको एमालेको प्रतिनिधि सभामा 25 जनाको प्रतिनिधित्व हुने भएको छ।
हावाहुरीसँगै आएको वर्षाका कारण रूख ढल्दा झापामा एक किशोरीको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 2 पारा खोपीकी 17 वर्षीय आरती राजवंशीको रूखले किच्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गैराती वर्षासहितको हावाहुरीका कारण घर नजिकै रहेको आँपको रूख ढलेर थिच्दा उनको मृत्यु भएको हो। यसैबीच दार्चुलामा निर्वाचन सकेर घर फर्कने क्रममा निर्वाचन प्रहरीको भिरबाट लडेर मृत्यु भएको छ। निर्वाचन सम्पन्न गरी प्रमाणपत्र बुझी घर फर्कने क्रममा भिरबाट लडेर गम्भीर घाइते भएका निर्वाचन प्रहरी प्रकाश धामीको उपचारका क्रममा मृत्यु भएको हो। लेकम गाउँपालिका 2 का धामीको दानु खोला भिरबाट लडेर घाइते भएको बताइएको छ। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
नेपाल आयल निगमले आजदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने भएको छ। उपभोक्ताले अनावश्यक रूपमा ग्यास भण्डारण गर्न थालेको भन्दै निगमले अनावश्यक भण्डारण रोक्न आधा सिलिन्डर मात्रै ग्यास बिक्री गर्न लागेको हो। निगमले आजदेखि लागू हुने गरी 7.1 केजी एलपीजी ग्यास बजारमा पठाउन लागेको हो। प्रति सिलिन्डर 955 रूपैयाँमा बिक्री वितरण गर्ने निर्णय गरेको छ। उपभोक्ताको माग अनुसार ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरण गर्न यस्तो निर्णय गरेको निगमले जनाएको छ। पछिल्लो समय आवश्यकता भन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रविधि बढ्दै गएकाले निगमले यस्तो निर्णय लिएको हो। निगमले नियमित रूपमा माग अनुरूप नै ग्यास आयात तथा वितरण गरिरहे पनि 2-3 महिनादेखि उपत्यकामा माग उच्च देखिएको विज्ञप्तिमा उल्लेख गरेको छ। पश्चिम एसियामा जारी युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यास आपूर्तिमा विश्वव्यापी रूपमा असर परिरहेको छ।
कोशी प्रदेश लगायत पहाड़ी र हिमाली भेगमा आज वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा मेघगर्जनसहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै कोशी प्रदेशसहित बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी तथा हिमाली भागका केही स्थानमा हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका केही भेगमा वर्षा हुने अनुमान रहेको छ। यसैबीच काठमाडौँ उपत्यकासहित देशका मध्य र पूर्वी भेगमा भएको वर्षाका कारण काठमाडौँको प्रदूषण घटेको छ। आज बिहान काठमाडौँ उपत्यकाको वायु गुणस्तर AQI 34मा झरेको छ। स्वास्थ्य दृष्टिकोणले पछिल्लो AQI राम्रो र सुरक्षित मानिन्छ।
पाँचथरमा बाढीले फेमे खोलाको डाइभर्सन बगाउँदा फिदिम फलौट सड़क खण्डमा यातायात र ढुवानीका साधन सञ्चालन अवरुद्ध भएको छ। हिजो सामान्य वर्षापछि आएको बाढीले डाइभर्सनका लागि राखिएका ह्युम पाइप बगाएको थियो। ह्युम पाइप 100 मिटर तलसम्म बगाएर लगेकाले सवारी र ढुवानीका साधन आउजाउ ठप्प भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। सदरमुकाम फिदिमदेखि नागिन, याङनाम, सिदिन र प्राङबुङ हुँदै भारतसँगको सीमावर्ती फालौट र चार राते क्षेत्रलाई जोड्ने महत्वपूर्ण सड़क मध्ये एक हो। क्षतिग्रस्त डाइभर्सन मर्मत गरेर सड़क खुलाउन पूर्वाधार विकास कार्यालय पाँचथरले बिहानैदेखि प्रयास गरिरहेको छ।
धनकुटाको सागोरी गढी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष टेकप्रसाद लिम्बुको उपचारका क्रममा निधन भएको छ। आन्द्राको क्यान्सरबाट पीड़ित लिम्बुको उपचार भारतको नयाँ दिल्लीस्थित अस्पतालमा भइरहेको थियो। गाउँपालिकाका योजना शाखा प्रमुख द्रोणबहादुर राईका अनुसार 55 वर्षीय लिम्बु लामो समयदेखि क्यान्सर रोगको उपचारमा हुनुहुन्थ्यो। 2079को स्थानीय तह निर्वाचनमा कंग्रेसबाट निर्वाचित लिम्बु केही महिनादेखि भारतमा उपचाररत हुनुहुन्थ्यो। उपचारकै क्रममा उहाँको दिल्लीमा निधन भएको हो। उहाँको निधनमा शोकमा गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। स्वर्गीय लिम्बुको पार्थिव शरीर जन्मस्थल धनकुटाको खुवाफोकमा ल्याउने तयारी भइरहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले समुद्रमा अड्किएको रुसी तेल तथा पेट्रोलियम पदार्थ खरिद गर्न विभिन्न देशहरूलाई अस्थायी रूपमा 30 दिनको अनुमति दिएको छ। सो निर्णय मध्यपूर्वमा भएको युद्धका कारण विश्व ऊर्जा बजारमा आएको अस्थिरता कम गर्न गरिएको बताइएको छ। अमेरिकी अधिकारी स्कट बेसेन्टका अनुसार सो अनुमति सीमित समयका लागि मात्र दिइएको बीबीसीले जनाएको छ। सो अनुमति अनुसार मार्च 12 सम्म जहाजमा लोड भइसकेका रुसी कच्चा तेल तथा पेट्रोलियम पदार्थ बिक्री गर्न पाइने समाचारमा उल्लेख छ। सो व्यवस्था आगामी अप्रेल 11 सम्म लागू रहने बताइएको छ। यसअघि अमेरिकाले मार्च 5मा भारतलाई मात्र लक्षित गर्दै समुद्रमा अड्किएको रुसी तेल खरिद गर्ने 30 दिने छुट दिएको थियो। मध्यपूर्वमा इरानसँगको युद्धका कारण विश्वभर तेल आपूर्तिमा अवरोध भएको छ। हाल करिब 124 मिलियन ब्यारेल रुसी तेल विश्वका करिब 30 स्थानमा समुद्रमै अड्किएको बताइएको छ। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले अमेरिका र इजरायलले आक्रमण नरोकिए खाडी क्षेत्रबाट हुने तेल ढुवानी रोक्ने चेतावनी दिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
एन्फा महिला राष्ट्रिय लीग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार चैत पहिलो सातादेखि सुरु हुने लीगमा 10 टिम सहभागी हुनेछन्। तालिका अनुसार आगामी चैत 4 गते बिहान 11 बजे हुने उद्घाटन खेलमा न्युरो टिम एनआरटी र संकटा क्लब भिड्ने भएका छन्। सोही दिन दिउँसो 3 बजे झापा एफसी र त्रिभुवन आर्मी फुटबल क्लब बीच अर्को खेल हुनेछ। लीग अन्तर्गतका खेलहरू ललितपुरको च्यासल रंगशालामा हुनेछन्। गत वर्ष दोस्रो चरण पुगेको 5 टोलीमध्ये 4 टोली र छनौट प्रतियोगिताबाट आएका 6 टोलीले यसपटक लीग खेल्ने भएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।